सुदूरपश्चिम सरकार बनाउने र ढाल्नेमै एक वर्ष बितेको छ। 2080 मा राजनैतिक रूपमा नागरिक उन्मुक्ति पार्टीको चर्चा सबैभन्दा धेरै भएको हो। प्रदेश सरकार गठनका लागि निर्णायक बनेपछि नागरिक उन्मुक्तिको चर्चा सबैभन्दा धेरै भएको छ। नागरिक उन्मुक्तिले साथ नदिँदा तत्कालीन एमाले नेतृत्वको सरकार एक महिना पनि टिक्न सकेन भने नागरिक उन्मुक्तिले साथ दिँदा काँग्रेस नेतृत्वको सरकार बनेको थियो। अहिले पनि नागरिक उन्मुक्तिभित्र देखिएको विवादकै कारण नयाँ सरकार गठनमा अन्यलमा परेको छ। सहकर्मी वीरेन्द्र भट्टको यो सामग्री।
संघीयता लागू भएको 7 वर्ष पूरा भइसक्यो, तर वित्तीय र प्रशासनिक अधिकारका हिसाबले बलियो संघीयता अझै आउन सकेको छैन। सेवा प्रवाह र विकास निर्माणमा संघीयताले मजबुत उपस्थिति देखाउन सकेको छैन। प्रदेशका हरेक मुख्यमन्त्रीको रेडिमेड जवाब छ, संघीयताको कार्यान्वयनमा केन्द्र अनुदार देखियो। संघले मुट्ठी कसेर बस्दा प्रदेशमाथि प्रश्न गर्नेहरू बढेका छन्। 2074 देखि हालसम्म केन्द्रसँग अधिकार मागेरै प्रदेशको समय बितेको छ, तर आफूले प्राप्त गरेका अधिकारको उच्चतम प्रयोग गर्न सबै सरकार र सरोकारवालाहरू चुकेका छन्, जसका कारण प्रदेशमाथि प्रश्न गर्नेहरूलाई बल पुगेको छ। त्यसमाथि सरकार गठन र विघटनको अस्थिर समीकरणले आलोचना चर्किएको छ। हरेक पटक केन्द्रमा हुने राजनीतिक अस्थिरताको बाछिटाले सुदूरपश्चिमलाई भिजाउने मात्र होइन, कहिलेकाहीँ बगाउने गरेको छ। प्रदेशले स्वायत्त भएर निर्णय लिन नपाउँदासम्म नागरिकले अपेक्षाकृत सुविधा पाउँदैनन्। त्यसतर्फ दलहरू जिम्मेवार पनि छैनन्। मुख्यमन्त्री कमलबहादुर शाहले चैत 22 गते राजीनामा दिए। फागुन 23 गते माओवादी केन्द्रले समर्थन फिर्ता लिएपछि उनले मुख्यमन्त्री पदबाट राजीनामा दिएका हुन्। चैत 22 गतेभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था अनुसार शाहले प्रयत्न गरेका थिए, तर नागरिक उन्मुक्ति पार्टीका 2 सांसद र स्वतन्त्र 1 सांसदले त्यो दिन सदनमा नआउने जनाएपछि शाहले राजीनामाको बाटो रोजेका हुन्। मुख्यमन्त्री शाहले राजीनामा दिएपछि प्रदेश प्रमुख नजिर मियाले आइतबारसम्म सरकार बनाउने समय दिएका छन्। यसअघि नेकपा एमालेबाट मुख्यमन्त्री बनेका राजेन्द्र सिंह रावल विश्वासको मत पाउन नसकेर एक महिनामै बाहिरिनु परेको थियो। टिकापुरबाट उदय भएको नागरिक उन्मुक्ति पार्टी गठनदेखि नै चर्चामा छ। 2080 को सुरुदेखि अन्तिमसम्म पार्टी संरक्षक रेशमलाल चौधरी चर्चामा छन्। जेठ 2 गते सर्वोच्च अदालतले टिकापुर घटनाका दोषी रेशमलाई जन्मकैदको सजाय हुने उच्च अदालत दिपाइलको फैसला सदर गरेपछि पक्ष र विपक्षमा अहिले पनि चर्चा परिचर्चा कायमै छ। 2072 भदौ 7 गते टिकापुरमा थरहट थारवान आन्दोलनका क्रममा नेपाल प्रहरीका एसएसपी लक्ष्मण नेउपाने सहित 7 जना सुरक्षाकर्मी र 1 जना नाबालकको मृत्यु हुने गरी भएको हिंसात्मक घटनाका आरोपित रेशम चौधरी जन्मकैदको सजाय काटेका थिए। उनलाई जिल्ला अदालत कैलाली र उच्च अदालत दिपालले जन्मकैदको सजाय सुनाएको थियो। गणतन्त्र दिवसको अवसरमा टिकापुर घटनाका मुख्य दोषी रेशमले आम माफी पाए। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले चौधरीलाई आम माफी दिएका थिए। आम माफी पाएर रिहा भएका चौधरी नागरिक उन्मुक्ति पार्टीको पहिलो अधिवेशनबाट सर्वसम्मत अध्यक्षमा चयन भए पनि उनलाई निर्वाचन आयोगले मान्यता दिएन। अध्यक्षमा रञ्जिता श्रेष्ठलाई नै आयोगले वैधानिकता दिएपछि रेशम सोही समयदेखि रुष्ट छन्। यसैबाट संरक्षक रेशम र पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठ बीचको खटपट पनि सुरु भयो र अहिले पनि जारी छ। नागरिक उन्मुक्तिको आन्तरिक कलहको असर सुदूरपश्चिम सरकारमा पनि परेको छ। रेशम पुरानै गठबन्धनमा सहभागी हुनुपर्ने अडानमा छन् भने रञ्जिता नयाँ गठबन्धनलाई साथ दिनुपर्ने पक्षमा छिन्। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी।